माध्यमबाट सैघाली अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते। विशेष गरी आज पनि एउटा यस्तो विषय लिएर तपाईहरूसँग म फेरि पनि आइसकेकी छु। तपाईहरूको प्यारो नाम प्यारो मान्छे भनेर सबैले भन्ने सरोज सुनार यति बेला म छु सैघाली अनलाइन टिभीमा। विविध खालका सामाजिक विषयहरू, छुवाछुत, अन्याय, उत्पीडनका विरुद्ध आवाजविहीनको आवाजलाई सधैँ बाहिर ल्याउने अनवरत कोसिसका साथ आज भने केही फरक विषय, लामो समय अमेरिकालाई कर्मथलो बनाएर तर पनि आफ्नो मन र देशको सधैँ चिन्ताले नेपालमा धेरै सहयोग गर्नुहुने एकदमै सहयोगी व्यक्तित्व हुनुहुन्छ। आज हामीले विशेष गरेर एनआरएनए यहाँहरू सबैलाई यसको बारेमा धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन, सबैलाई थाहा छ एनआरएनएले कसरी विदेशमा रहने नेपालीहरूलाई समेटेर नेपालको विकास समृद्धिको लागि धेरै योजनाहरू अगाडि बढाएर काम गरी पनि रहेको छ। र यति बेला विभिन्न देशहरूमा अहिले विभिन्न देशको एनआरएनए चुनावले माहौल जताततै तातेको अवस्था छ र यति बेला सैघाली अनलाइन टिभीमा हुनुहुन्छ पुर्ण चन्द्र बानिया, उहाँको छोटकरी नाम पुर्ण बानिया भनेर सबैले चिन्नुहुन्छ। र केही समयको लागि नेपाल आउँदै गर्दा र उहाँ अमेरिकाको विशेष गरेर अब आउने चुनावमा उहाँ अमेरिकाको एनआरएनए अध्यक्षको दावेदार पनि हुनुहुन्छ। अब आउने चुनावमा 2019-21 को यो चुनावमा उहाँ एनआरएनए युएसए अमेरिकाको उपाध्यक्षमा उहाँ लड्दै हुनुहुन्छ। र विशेष गरी आज हामीले नेपाललाई केही समय आफ्नो भौतिक शरीर टाढा बनाए पनि नेपालको समग्र विकास समाजको लागि धेरै योगदान पुर्याउने त्यस्तो व्यक्तित्वहरू मध्येमा उहाँ पनि असाध्यै सहयोगी परोपकारी मनको धनी हुनुहुन्छ। उहाँले थुप्रै सहयोग आफ्नो व्यक्तिगत तर्फबाट धेरै दुखी पीडितहरूलाई सहयोग पनि गर्दै आउनु भएको छ। एनआरएनए अमेरिकाको उहाँ क्यालिफोर्निया च्याप्टरको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र एनआरएनए आइसिसी उज्यालो नेपालको उहाँ सह कोअर्डिनेटर पनि हुनुहुन्छ। आज हामीले यही विविध विषयसँगै एउटा भलाकुसारीको लागि हामीले आज अतिथि निम्ताएका छौँ पुर्ण चन्द्र बानिया, यहाँलाई स्वागत छ।
नमस्ते सरो बहिनी, thank you very एकदमै आरामै छु।
अनि आराम हुनुहुन्छ? हजुर। अनि अहिले नेपाल आउनुभएको कति भयो?
म नेपाल आएको करिबन 21 दिन भयो।
21 दिन भयो। भनेपछि फेरि अमेरिकाको यात्रा कहिले तय गर्दै हुनुहुन्छ?
म अब अर्को हप्ता यो अप्रिलको 2 तारिकमा जाँदैछु।
अर्को हप्ता भनेपछि अब 4-5 दिन मात्रै बाँकी छ।
4-5 दिन मात्रै बाँकी छ।
हजुर। जस्तो आउने जाने वर्षमा कतिचोटि गर्नुहुन्छ कि नेपाल कस्तो छ?
अब मेरो वर्षमा एकचोटि त म आइरहेकै हुन्छु, र पनि विशेष परिस्थिति अथवा चाहिँ कुनै मिटिङ अब त्यस्तै परिस्थिति आयो भने वर्षमा दुईचोटि पनि आइरहेको हुन्छु।
हजुर हजुर। यहाँ जन्मघर काठमाडौँ नै हो कि?
अब मेरो जन्मघर चाहिँ काठमाडौँ, हालको किर्तिपुर नगरपालिका वडा नम्बर 4 मा हो।
हजुर। भनेपछि अमेरिकाको बसाइ कति वर्ष भयो?
मेरो अमेरिकाको बसाइ 20 वर्ष भयो।
20 वर्ष। 20 वर्षमा कर्मथलो अमेरिकालाई नै बनाउनु भएको छ।
हजुर, कर्मथलो भन्दा पनि कस्तो भन्दाखेरि त्यतिखेरको जुन परिस्थिति थियो, अध्ययनको क्रममा म 1998मा म अमेरिका गएँ।
हजुर
अनि देशको परिस्थिति पनि त्यही अलिकति एउटा द्वन्द्वको अवस्था थियो।
हजुर
अनि अध्ययन सकिसकेपछि अब एउटा द्वन्द्वको कारणले पनि अनि देशको भयावह स्थितिको कारणले गर्दाखेरि पनि अब केही समयको लागि चाहिँ एउटा कर्मथलोको रूपमा यसैलाई नै गर्नुपर्छ होला भनेर मैले निर्णय गरेर 1998देखि बस्ने आएँ। पछि केटाकेटी यसरी बसाइ भयो। अनि लगभग अब अलिअलि 1-2 वर्ष पछि जाने भन्दा भन्दै 20 वर्ष भयो।
हजुर, 20 वर्ष भयो। जस्तो 20 वर्ष पहिला यहाँले जति बेला नेपालको भूमिलाई छोड्नुभयो र अहिले 20 वर्षपछि जस्तो ठ्याक्कै यो नेपालको जुन समग्र विकास होइन, यहाँको अहिलेको अवस्था त्यो सबैलाई हेर्दाखेरि 20 वर्षपछि फर्केर हेर्दा चाहिँ कस्तो पाउनु भएको छ?
अब यो कस्तो छ भन्नु होला भने 20 वर्ष अगाडि जतिखेर म अमेरिका गएको थिएँ, अब भौतिक संरचनाहरूमा परिवर्तन आएको छ अहिलेको अवस्थामा।
हजुर।
कतिपय मान्छेहरूको आर्थिक वृद्धि दर पनि भएको छ, तर आर्थिक वृद्धि दर जति मान्छेको भएको छ, आर्थिक चाहिँ के अरे अवस्था घटेको पनि अवस्था छ, अलिकति त्यसको चाहिँ ग्याप बढेको अवस्था मैले आफूले महसुस गरेको छु। र भौतिक संरचनाहरू जस्तो बाटोहरू भयो, अब बिल्डिङ, ठुल्ठुला बिल्डिङहरू आदि इत्यादिको चाहिँ धेरै नै बढेको। अब त्यतिखेर म मोटरसाइकल चढाइहिँड्थेँ, अब अहिले यहाँ गाडी नहुने मान्छे भनेको के मान्छे भन्ने जस्तो अवस्था छ, त्यो अवस्था छ।
हजुर। हजुर।
अब हामी रेस्टुरेन्टमा खान जानु पऱ्यो भने चाडबाड कुर्नु पर्थ्यो, अब अहिले लगभग लगभग कतिपय घरका मान्छेहरू रेस्टुरेन्टमै गएर लन्च र डिनर गर्ने अवस्था पनि छ।
धेरै विकास चाहिँ भयो।
अब त्यसलाई विकासको रूपमा लिने कि अब कसरी लिने, अब के छ भन्नु होला भने विकास त भयो मान्छेहरूको, तर अलिकति जुन ओभरअल देशव्यापी रूपमा हुनुपर्ने ओभरअल विकास नै भयो जस्तो छैन। किन भन्दाखेरि हामीले एक ठाउँमा बसेर, काठमाडौँको एउटा कुनामा बसेर त्यहाँका मान्छेहरू रमाएर बसेका छन् भनेर ती मान्छेलाई देखेर हामी जुम्ला हुम्लामा जाँदाखेरि अब अस्ति भर्खर म उसमा मुक्तिनाथ गएँ, अब त्यहीँको कतिपय बासिन्दाहरूलाई देखेर पनि के महसुस हुन्छ त भन्दा अझै पनि देशमा विकासको जरुरत छ, अझै पनि देशमा शिक्षाको जरुरत छ, अझै पनि देशमा चाहिँ एकदम ठुला ठुला योजनाहरू र विकास निर्माणका योजनाहरू, रोजगारका योजनाहरू ल्याउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु।
हजुर। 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 अब कति जस्तो 20 वर्ष त यहाँले आउने जाने गरेर बिताउनु भयो, ठ्याक्कै अमेरिकालाई बिट चाहिँ मार्नुहुन्छ कि मार्नुहुन्न?
मैले एकदमै निर्णय नै गरिसकेको छु, निर्णय नै गरिसकेको अवस्था छ।
हजुर।
अब चाहिँ 20 वर्ष भयो, अब केटाकेटीहरू पनि ठुला भए, अब देशमै फर्केर अब केही गर्नुपर्छ, आफूले सिकेका जुन सिपहरू छन्, आफूले जानेका र आफूले चाहिँ अध्ययन गरेका कुराहरू नेपालमै ल्याएर नेपालमै केही गर्नुपर्छ भन्ने सोच मैले बनाइसकेको छु।
हजुर। हजुर। हजुर।
सम्भवतः 2 वर्ष, 2देखि 2.5 वर्षको बिचमा म नेपाल फर्किने मैले निर्णय गरिसकेको छु।
हजुर, अमेरिकालाई सधैँको लागि बाई बाई गरेरै आउनुहुन्छ।
सधैँको लागि भनेर त अब कसरी भन्ने, अब अमेरिका होइन, म अमेरिका भूमिमा टेक्दै टेक्दिनँ भन्न मिलेन।
हजुर। हजुर। हजुर।
र पनि त्यतिखेरको अवस्था मैले कर्मथलो चाहिँ नेपाललाई बनाउने, अमेरिका चाहिँ उही घुम्न जाने, अब परिवार भेट्न जाने, त्यो किसिमको हिसाबमा मैले 2-2.5 वर्षमा त्यो योजनाहरू गरेर म एउटा चाहिँ केही कार्यक्रमहरू ल्याएर गर्छु भन्ने मैले निर्णय गरिसकेको छु।
हजुर। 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 जस्तो थुप्रै खालका प्राकृतिक दैवी प्रकोपहरू पनि घट्यो नेपालमा होइन, भूकम्पहरूदेखि लिएर धेरै यो बाढी पहिरोले पनि धेरैको ज्यान धनको पनि क्षति भयो। र यहाँले चाहिँ जस्तो अमेरिकामा बसेर पनि सहयोग चाहिँ नेपालका दुखी पीडितहरूको लागि चाहिँ कसरी गर्नुभएको छ?
अब तपाईँले प्रसङ्ग ल्याउनु भयो, मैले जोडिहाल्नुपर्छ। अहिले पनि म वास्तवमै भन्ने हो भने एउटा मेरो पारिवारिक एउटा कामको लागि आएको थिएँ। मसँग अर्को एउटा मैले के त भन्नु होला भने 25जना बालबच्चाहरू, अनाथ बालबच्चाहरू जसको आमा बुवा छैनन्, ती बालबच्चाहरूलाई पठन पाठन गरेर राखेको एउटा आमा घर एउटा संस्था छ।
हजुर। संस्था। हजुर।
त्यो संस्थालाई एउटा चाहिँ आर्थिक उन्नति गराएर ती बच्चाहरूको अलिकति सेल्टरको रूपमा स्थापना गर्नुपर्छ भन्ने हेतुले केही एउटा धार्मिक कार्यक्रम गरेर फन्ड रेजिङ गर्नुपर्छ भनेर हामीले अमेरिकामा विभिन्न साथीभाइहरूबाट फन्ड पनि अलिकति कलेक्सन गरेर र त्यो सप्ताह मार्फत अलिकति फन्ड रेज गर्नुपर्छ भनेर पनि आएको।
हजुर।
र अर्को प्रसङ्ग तपाईँले जुन गर्नुभएको क्वेसनको प्रसङ्ग मैले जोड्न चाहेँ। जतिखेर म एनआरएन एनसिसी अफ युएसए क्यालिफोर्निया च्याप्टरको संस्थापक अध्यक्ष निर्वाचित भएर म अमेरिका गएको भोलिपल्टै नेपालमा भुइँचालो महा
भूकम्प भयो। हजुर।
विनाशकारी भुइँचालो भूकम्प गयो। त्यतिखेर पनि तपाईँको हामीहरूले नेपालमा नेपालका जनताहरूलाई चाहिँ जुन परेको पिर मर्कामा दुःखमा चाहिँ के अरे एउटा काटेको घाउमा मलम लाउनुपर्छ र पट्टी लाउनुपर्छ भन्ने हेतुले हामीले धेरै सहयोग गरेको छ। इभन मेरै आफ्नै व्यक्तिगत कुरा गर्ने हो भने मैले इभन मेरो आफ्नो पद भार नसम्हालिकन मैले शपथ नलिएकै अवस्थामा पनि हामीले 23-24 लाख उठाएर पठाएका छौँ। र विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले, इभन अमेरिकावासी अमेरिकनहरूले पनि त्यसलाई सहयोग गर्नुभएको छ। हामीले एउटा माध्यमको रूपमा नेपालमा भित्र्याउने काम गरेको छ। त्यो माध्यमलाई एनआरएन माध्यम एनआरएनको मार्फतबाट धेरै सहयोगहरू आएको छन्, नेपालमा धेरै सहयोग आएको छन्। उदाहरणको लागि अब अहिले भर्खर तपाईँलाई अवगतै होला, लापराक र बालपाकमा 2000 घर निर्माण गरेर चाहिँ हस्तान्तरण गर्ने त्यो योजनामा पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ।
हजुर। हो।
यस्ता अब जस्तो बाढी पहिरो आएको बेलामा पनि हामीले विभिन्न चाहिँ के अरे पैसाहरू उठाएर हुन्छ कि अथवा चाहिँ औषधि उपचार पठाएर हुन्छ कि अथवा चाहिँ कुन किसिमले सहयोग अथवा लत्ता कपडा पठाएर हुन्छ कि कुन किसिमले सहयोग गर्न सकिन्छ, कमसेकम सेल्टर र घाँस बाँसको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने हेतुले हामी एनआरएनको माध्यमबाट धेरै सहयोगहरू हामीले गरेका छौँ।
हजुर। जस्तो एनआरएनए अमेरिका जुन क्यालिफोर्नियाको यहाँ संस्थापक अध्यक्ष र त्यो एउटा सायद त्यो डिस्ट्रिक्ट होला होइन, जिल्ला हो कि कस्तो स्टेट?
हजुर, स्टेट हजुर
हजुर। र अहिले जुन यहाँले चुनाव लड्दै हुनुहुन्छ त्यो त यो अमेरिकाकै हो नि होइन, यो कुनै पनि एउटा स्टेटको होइन।
हजुर हो होइन।
उपाध्यक्षमा यहाँ लड्दै हुनुहुन्छ, कस्तो छ तयारी? या चाहिँ घोषणा गरिसक्नुभयो कि घोषणा गर्ने मनस्थितिमा हुनुहुन्छ कि कसरी चाहिँ तयारी हुनुभएको छ?
आदरणीय दर्शक महानुभावहरू, अब मैले घोषणा चाहिँ अनौपचारिक घोषणा गरिसकेको छु र यही स्याङ्गाली टेलिभिजन मार्फत म एउटा चाहिँ औपचारिक म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु।
हजुर।
जुन एनआरएन एनसिसी अफ युएसए 2019-21 को हुन गइरहेको चुनावको लागि म चाहिँ उपाध्यक्षको उम्मेदवार भन्ने मैले पक्कापक्की निर्णय गरिसकेको छु र यसै मार्फत म हजुरहरूलाई जानकारी पनि गराउन चाहन्छु। र जहाँसम्म मेरो तयारी छ, मेरो आजसम्म करिबन 37 वर्षको लामो समाजसेवा गरेको मेरो इतिहास छ।
हजुर।
मैले 2039 सालमा सर्वप्रथम म एउटा क्लब, आफैले क्लब गठन गरेर त्यो क्लबमा चाहिँ हामीले लाइब्रेरी समेत स्थापना गरेर एउटा चाहिँ म उपाध्यक्षको पद लिएर त्यतिखेरदेखि हामीले सुरु गरेको आजसम्म मेरो त्यो किसिमको एउटा सामाजिक कार्य, समाजमा चाहिँ केही परिवर्तन ल्याउनुपर्छ र समाजमा हामीले सक्दो सहयोग गर्नुपर्छ भावना ममा भएको कारणले गर्दाखेरि जतिखेर म संस्थापक अध्यक्ष भएँ, मैले अनगिन्ती कामहरू गरेको छु। त्यहाँ पासपोर्ट नहुने नेपालीहरूलाई पासपोर्टको लागि, पासपोर्ट बनाउनको लागि सहयोग गर्ने, अब चाहिँ भूकम्पको बेलामा जाने नेपालीहरूलाई टिपिएसको लागि विभिन्न परामर्शहरू हामीले वर्कसप पनि सञ्चालन गऱ्यौँ। अब भूकम्प पीडितकै बेलामा हामीले चाहिँ फन्ड रेज गरेर नेपाल पठाउने कामहरू पनि गऱ्यौँ। यस्ता सानातिना त्यहाँ लगानीका कुराहरू, रोजगारका कुराहरू र कुनै कानुनी परामर्शको लागि र ती नेपालीहरूको जीवनस्तर उकास्नुपर्छ भन्न लागिले त्यो जीवनस्तर उकास्ने जस्ता किसिमका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अब त्यो अमेरिका बस्ने सम्पूर्ण एनआरएन प्रेमी, एनआरएनका सदस्य दाजुभाइहरूलाई पनि अवगत भएकै कुरा हो।
भनेपछि
र यस कारणले गर्दाखेरि मैले एकदमै गहिरिएर म तयारी गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि मसँग इच्छा शक्ति छ, म गर्न सक्छु।
हजुर।
र मेरो मुख्य उद्देश्य भनेको के भन्दाखेरि अमेरिकामा रहेका युवा शक्तिलाई हामीले परिचालन गर्नु पर्यो। युवा शक्ति नै राष्ट्र शक्ति हो, त्यसलाई चाहिँ उजागर गरेर एनआरएनलाई एउटा साझा संस्थाको रूपमा, ताकि भोलि आजको अवस्था के छ त भन्दाखेरि एनआरएनको सदस्य लिइदिनुहोस् न, तपाईँ आज लियो भने तपाईँ भोटर्स बन्न पाउनुहुन्छ भन्ने अवस्था छ भने मेरो सबभन्दा ठुलो उद्देश्य भनेको चाहिँ एनआरएनलाई एउटा साझा संस्थाको रूपमा, यो सम्पूर्ण नेपालीहरूको संस्था हो, यो चाहिँ नेपाल सरकारसँग एउटा कोअर्डिनेसन गरेर काम गर्ने एउटा चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त संस्था हो, यसको सदस्यता हामीले लिनुपर्छ। एनआरएनलाई बलियो बनायो भने हामी पनि बलियो हुन्छौँ भन्ने किसिमको नेपाल सरकारलाई पनि अवगत गराउने र अमेरिकामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि एउटा चाहिँ अवगत गराउने, त्यो महसुस दिलाउन सक्ने जस्ता किसिमका प्रोग्रामहरू लिएर म अगाडि बढ्छु। त्यो चाहिँ मेरो सबभन्दा ठुलो उद्देश्य हो।
जस्तो अब चुनाव चाहिँ कहिले हुँदैछ?
चुनावको स्केड्युल आइसकेको अवस्था चाहिँ छैन, टेन्टेटिभ जुनको फर्स्ट विकसम्ममा चुनाव भइसक्छ।
भनेपछि यहाँ चाहिँ अब फर्केर गएपछि यहाँको घोषणा, औपचारिक घोषणा हुन्छ।
औपचारिक घोषणा त मेरो भइ नै सकेको छ होइन।
हजुर।
अब यहाँबाट गइसकेपछि म चुनावी तयारीमा ढिलै नै भइसक्यो वास्तवमै भन्यो भने। म अब यही सामाजिक कार्यले गर्दा म नेपाल आएँ होइन, मेरो पारिवारिक र सामाजिक कार्यले गर्दा म नेपाल आएँ।
हजुर।
म नेपाल आएर पनि म चुप लागेर बसेको छैन। एनआरएनकै लागि जस्तो अस्ति एउटा हल्ला के चल्यो त भन्दाखेरि यो डुअल सिटिजनसिपको बारेमा चाहिँ अखबारहरूमा आएको कुरालाई लिएर हामी राज्य व्यवस्था समितिमा गएर राज्य व्यवस्था समितिका विभिन्न पदाधिकारीहरूसँग हामीले कुरा पनि गऱ्यौँ। जस्तो वीरेन्द्र बरु, हाम्रो कृष्णगोपाल श्रेष्ठ, उहाँहरूसँग भेटेर कुरा गऱ्यौँ। अब नेपाली कङ्ग्रेसको पार्टी सभापतिलाई पनि भेटेर यो के हो, तपाईँहरूले चाहिँ कहिलेसम्म चाहिँ हामीहरूलाई अन्यलमा राख्नुहुन्छ, जब संविधानमा व्यवस्था भइसकेको कुरालाई तपाईँहरू किन कानुन ल्याएर अगाडि बढाउनुहुन्न भन्ने जस्ता कुराहरू लिएर हामी डेलिगेसनकै रूपमा हामी चाहिँ नेपाली कङ्ग्रेसको पार्टी सभापतिसम्म पनि पुग्यौँ। अब काठमाडौँको नेता भएको कारणले गर्दाखेरि हामीले प्रकाशमान सिंह कहाँ पनि गएर हामीले यो किसिमको कुराहरू राखेका छौँ।
हजुर।
इभन म नेपाल आए तापनि म आफू चाहिँ रिल्याक्स गरेर घुमेर मात्रै बसेर हिँडेको छैन। म नेपाल एनआरएनप्रति माया र ममता भएको कारणले गर्दा त्यो चासोको विषयलाई मैले विभिन्न ठाउँमा र हामीहरूको एनआरएनको चाहिँ आवाजलाई पुर्याउने काम मैले यहाँ आएर पनि गरिरहेको छु।
हजुर। हजुर। जस्तो यो चाहे कुनै पार्टी होस् होइन या कुनै सङ्घ संस्था, जेमा पनि त्यो जब उम्मेदवारी घोषणा गर्ने र त्यो एउटा पिरियड हुन्छ नि, त्यो समयमा थुप्रै खालका घोषणा पत्रहरूमा चाहिँ धेरै कुराहरू मैले यो गर्छु, यो यस्तो, मलाई जिताउनु, हरेक कुरा भोट माग्ने समयमा चाहिँ घोषणा पत्रमा धेरै कुरा लेखिएको हुन्छ। तर जब त्यो भइसकेपछि चाहिँ अलिकति फरक खालको एउटा व्यवहार होइन, जुन अपेक्षा जुन भोटरले राखेको या चाहिँ जनताले राखेको त्यो फरक हुन्छ।
व्यवहारमा देखिन्छ।
जस्तो ठ्याक्कै भनिदिनुहोस् न, यहाँको यो उम्मेदवारी घोषणाको अब औपचारिकता त भइसक्यो, यहाँ एकदमै कन्फर्म नै, हजुर एकदमै उपाध्यक्षमा होइन, यहाँ अब एनआरएनए अमेरिकाकै उपाध्यक्षमा चाहिँ यहाँ भिड्दै हुनुहुन्छ।
तपाईँकै टेलिभिजन मार्फतबाटै पनि भन्नुपर्ने,
र जस्तो यो ठ्याक्कै भनिदिनुहोस् न, यो के का लागि र कसका लागि तपाईँले चाहिँ यो उम्मेदवारी दिँदै हुनुहुन्छ, एकदमै छोटकरीमा।
छोटकरीमा भन्नुपर्दाखेरि नेपाल र नेपालीको लागि।
हजुर।
किन भन्नु होला भने मैले अघि नै अलिकति प्रश्न गरिसकेँ, एनआरएन भनेको संस्था यस्तो संस्था हो जुन संस्था चाहिँ नेपाल सरकारले मान्यता दिएको संस्था हो।
हजुर।
अब त्यहाँ विदेशमा बस्ने नेपाली जुन अब गैर आवासीय नेपालीहरू भनिन्छ, गैर आवासीय नेपालीहरूलाई परेको पिर मर्का आदि इत्यादिदेखि लिएर उनीहरूको जीवनस्तर उकास्ने साथसाथै इभन अमेरिकामा पनि इन्टरनल पोलिटिक्सहरू भइरहेका हुन्छन्। जस्तो तपाईँलाई अवगतै छ, मैले नाम लिनै पर्छ, हामी गर्वका साथ हेरी भण्डारी जो डेलिगेट्सको रूपमा उहाँ निर्वाचित हुनुभएको छ।
हजुर।
त्यो किसिमको हेरी भण्डारीहरू हामीहरू 50वटै स्टेटमा हामीले चाहिँ के अरे उपलब्ध गराउन सक्ने वातावरण सिर्जना गर्न पनि एनआरएनले विभिन्न कार्यक्रमहरू लिएर अगाडि बढ्नुपर्छ। त्यसको लागि मेरो चाहिँ सबभन्दा ठुलो की पोइन्ट भनेको मैले के देखेको छु त भन्दाखेरि अहिले अमेरिकामा बस्ने धेरै युवाहरू शिक्षित भइसकेका छन्। कति युवाहरू आइटीमा काम गर्नुहुन्छ, कति युवाहरूको आइटीमा बिजनेस छ, कतिको बिजनेस आफ्नै चाहिँ के अरे बिजनेस चलाएर बस्नु भएको छ, कतिपय अब गुगलमा र फेसबुकमा एप्पलमा काम गर्ने भइसक्नु भएको छ।
हजुर, एकदमै।
त्यस्ता युवाहरूलाई हामीहरूले परिचालन गर्न सक्नु पर्यो ताकि यो कुनै पनि राजनीतिक संस्थाको यो चाहिँ भातृ सङ्गठनको रूपमा होइन कि ती युवाहरूलाई परिचालन गरेर तिनीहरूलाई अगाडि बढाउन सक्यौँ भने निश्चित रूपमा एनआरएन अगाडि बढ्छ। ती भनेको हामीहरूको एकदम मेरुदण्ड पनि हो, ती भनेको एउटा राष्ट्रको शक्ति पनि हो। ती शक्तिलाई हामीले नेपालको बारेमा र नेपालीको बारेमा राम्रोसित अवगत गराउन सक्यौँ भनेदेखि एनआरएनको पनि विकास हुन्छ, गैर आवासीय नेपालीको पनि विकास हुन्छ, नेपालको पनि विकास हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा त के छ भन्नु होला भने जस्तो म 27 वर्षको उमेरमा म अमेरिका गएको, म अमेरिका गएदेखि आजको दिनसम्म पनि तपाईँलाई छातीमा हात राखेर भन्छु, बिहान उठेदेखि बेलुका सुत्दासम्म काममा म जान्छु, काममा अलिकति फोकस हुने कुरा त्यो अलग ठाउँ छ मेरो अफिसमा काम गर्दा अथवा चाहिँ बिजनेसमा गर्दा के गर्दाखेरि, तर मेरो तन मन सोचाइ आदि इत्यादि सम्पूर्ण कुराहरू नेपालमा हुन्छ। किन त भन्दाखेरि हामी यो माटोमा खेलेर यो माटोको गन्ध हामीले थाहा पाएका छौँ। त्यो गन्ध थाहा पाउने एउटा आभास दिने मेरुदण्डको रूपमा एनआरएनले ती युथलाई परिचालन गरेर गर्नुपर्छ, ताकि तिनीहरूलाई के अब आभास होस् भन्दाखेरि हाम्रो नेपाल हो, हामी नेपालमा गएर केही गर्नुपर्छ। त्यो आभास दिलाउने काम चाहिँ को लागि म विभिन्न प्रोजेक्टहरू, विभिन्न प्रोग्रामहरू ल्याएर अब गर्न सकिने कामहरू म गर्छु। र मैले भने नि सबभन्दा ठुलो मेरो घोषणापत्र भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ, मेरो दुइटै पोइन्टमा मेरो घोषणापत्र सकिन्छ। एउटा घोषणापत्र भनेको आज अमेरिकामा सयौँवटा लोकल संस्थाहरू छन्, ती संस्थाहरूसँग एनआरएनले कोअर्डिनेसन गरेर एउटा एनआरएनले साझा स्वच्छ एनआरएनको रूपमा स्थापना गर्ने। र दोस्रो भनेको विदेशमा बसेर एउटा चाहिँ दुःख गरेर बसेका युवा शक्तिलाई, नेपालीलाई समेटिकन त्यो युवा शक्तिलाई अग्रपङ्क्तिमा ल्याएर चाहिँ के अरे कामहरू गर्ने, तिनीहरू युवाहरूको चाहिँ परामर्श र सल्लाह सुझाव अनुसारको हामीले नेपाल र नेपालीको लागि काम गर्ने, जुन एउटा हाम्रो एनआरएनको एउटा घोषणा पनि छ, एकपटकको नेपाली सधैँको नेपाली, तिनीहरूलाई हामी नेपाली हो, हाम्रो नेपाल हो भन्ने किसिमको महसुस दिलाउने, यी दुईटै घोषणापत्रमा मेरा सम्पूर्ण घोषणापत्रहरू सकिन्छ।
हजुर। जस्तो त्यहाँ हुनुहुन्छ होला नि, यो प्रतिस्पर्धी पनि हुनुहुन्छ होला नि त कि?
होइन, प्रतिस्पर्धी हुन्छ, यो चुनाव हो होइन, एउटा डेमोक्रेटिक सिस्टमबाट हुने चुनावमा अब प्रतिस्पर्धी हुन्छ, मेरो प्रतिस्पर्धामा कोही उठ्नुहुन्छ भनेर म डराउनु पर्ने अवस्था छैन।
हजुर। हजुर।
किन भन्दाखेरि यस्ता चुनावहरू आज अब 36 सालदेखि नै हेर्दै आएको छु होइन, आजसम्म पनि हेर्दै आएको छु, नेपालकै परिप्रेक्ष्यमा पनि अब अमेरिकामा पनि दुई चारवटा चुनाव हेरिसकेको अवस्था छ।
हजुर।
डेमोक्रेटिक सिस्टमबाट हुने चुनावमा म कसैसँग चाहिँ मेरो प्रतिस्पर्धी आयो ऊ भनेर मेरो आफ्नो छवि र मेरो आफ्नो चाहिँ जुन इच्छा शक्ति र मेरो आफ्नो कार्यकुशलताको इभ्यालुएसन गरेर एनआरएन प्रेमी दाजुभाइहरूले मलाई जिताउनुहुन्छ, म त्यसमै ढुक्क छु, म ढुक्कै छु।
ढुक्कै हुनुहुन्छ हजुर। अब एनआरएनए युएसएको चाहिँ यहाँ उपाध्यक्ष स्योर हुनुहुन्छ भन्नेमा तपाईँ एकदमै ढुक्कै हुनुहुन्छ।
हो, अब हामीले हेर्नुहोस्, किन भन्नु होला भने म एक दुईवटा पोइन्ट म तपाईँहरूलाई भन्छु। अमेरिकामै बस्दाखेरि पनि हामी काम गर्छौँ होइन, 8 घन्टा काम गर्छौँ, 2 दिन छुट्टी हुन्छ।
हजुर।
साँच्चै भन्यो भने त्यो 2 दिन छुट्टी मेरो यही एनआरएन सम्बन्धी विभिन्न सङ्घ संस्था सम्बन्धी गतिविधिहरूमा, कार्यक्रमहरूमा र सेवामूलक कार्यक्रमहरूमा अब कतिपय बेला अब कोही मरेको हुन्छ, कसैलाई चाहिँ बिरामी परिरहेको हुन्छ, एकपटक चाहिँ एउटा मान्छे चाहिँ पागल भएर चाहिँ के अरे होमलेस भएर पुल मुनि सुतेको, त्यो मान्छेलाई गएर खोजेर नेपाल पठाउने कामहरूदेखि लिएर अब कुलतमा लागेका बालबच्चाहरूलाई पनि सकेसम्म चाहिँ आफ्नो पहुँचमा ल्याएर उनीहरूलाई सुधार्ने कामहरूदेखि लिएर अब अहिले अस्ति भर्खर म आउँदाखेरि यहीँ नेपालमा आएर पनि सहयोग गरेको कुरा, दुईवटा किडनी फेलर भएको एकजना गोर्खाको मैले नाम अहिले ठ्याक्कै सम्झिन सकिनँ हुनुहुन्थ्यो, यहीँ आएर अब साथीभाइको फोन आयो अनि उहाँलाई चाहिँ आर्थिक सहयोग गर्नु पऱ्यो, ल हुन्छ भनेर मैले यहीँ नेपालै आएर पनि $101 उहाँको नाममा गरेको। यस्ता कामहरू अनगिन्ती कामहरू हर दिनै आफ्टर वर्क, बिफोर वर्क अनि त्यस पछाडि डे अफको दिनमा पनि गरिरहेको छु। त्यो सम्पूर्ण नेपाली समुदाय समक्ष स्पष्ट रूपमा, प्रष्ट रूपमा चित्राङ्कन भइसकेको छ। त्यस कारणले गर्दाखेरि ममा धेरै आधारहरू छन् जित्ने।
हजुर।
एक त म एउटा म्याच्योर्ड छु, अर्को मेरो सङ्घ संस्थामा काम गरेको, विभिन्न सङ्घ संस्थामा काम गरेको लामो अनुभव छ। अर्को कुरो म अस्ति भर्खरै च्याप्टर अध्यक्ष भएर सफलतापूर्वक मैले पद हस्तान्तरण गरेर एउटा चाहिँ खुसीका साथ सम्पूर्ण चाहिँ क्यालिफोर्नियावासी दाजुभाइहरूले के भन्नुहुन्छ, पूर्ण दाईको काम हामीले हेऱ्यौँ, यस्तो पो काम गर्ने, एनआरएनलाई तपाईँले चिनाउने काम गर्नुभयो, यस्ता यस्ता अनगिन्ती कामहरू मैले गरेको छु। संस्थाहरूसँग पनि मेरो राम्रो सम्बन्ध र रिलेसनसिप छ। व्यक्तिहरूसँग पनि विभिन्न ओहदामा बसेका साथीभाइहरू, दाजुभाइहरू, अग्रज दाजुभाइहरू र समकालीन दाजुभाइहरूसँग मेरो राम्रो सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यही स्टुडियोमा म चाहिँ के अरे शपथ ग्रहण खाएर आएपछि सरू बहिनी मैले तपाईँलाई भनेको थिएँ, ल हेर्नुहोस् भनेर म परिणाम लिएर आउँछु।
हजुर। हजुर, एकदमै त्यो अवसर सैगाली अनलाइन टिभीलाई पनि मिलोस्। यहाँलाई सैगाली अनलाइन टिभी साथै मेरो व्यक्तिगत तर्फबाट पनि सफलताको अग्रिम शुभकामना र बधाई। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सैगाली अनलाइन टिभी। यति बेला हामीसँग हुनुहुन्छ पुर्ण चन्द्र बानिया, एनआरएनए युएसएको उहाँ उपाध्यक्षमा 2019-21 यो अहिले हालसालै हुन लागेको चुनावमा उहाँ उपाध्यक्षको दावेदार हुनुहुन्छ, प्रतिस्पर्धी हुनुहुन्छ। र अब भने हामी एकदमै अन्तिम समयमा आइसकेका छौँ र यो लामो छलफलमा केही कुराहरू जुन यहाँलाई भन्न मन लाग्ने तर त्यो कुरा ठ्याक्क मैले नसोधिने गरेका त्यस्ता केही कुराहरू छन् भने विश्वभर सैगाली अनलाइन टिभी हेरेर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू नेपालीवासीलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो सरू सुनार बहिनी, तपाईँले यो अवसर दिनुभयो, यो साङ्गाली टिभी मार्फत विश्वभर यो टेलिभिजन हेरेर, टिभीमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शक समक्ष मेरो दुईवटा कुरा राख्ने जुन अवसर दिनुभयो र म अहिले चुनावको प्रतिस्पर्धी भएको कारणले गर्दाखेरि भोट माग्ने जुन एउटा अवसर पनि दिनुभयो, त्यसको लागि साङ्गाली टिभी परिवार र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि यो आवाज चाहिँ नेपाल सरकारसम्म पनि पुगोस्। हामी गैर आवासीय नागरिक संविधानमा चाहिँ जुन एउटा गैर आवासीय नागरिकताको व्यवस्था गरिएको कारणले गर्दाखेरि नेपाल सरकारसँग पुरा आश्वस्त छौँ, तर नियमावली आउने काम एकदमै ढिला भइरहेको छ। विदेशमा बस्ने नेपालीहरू नेपालमा लगानी गर्नुपर्छ, नेपालमा विकास गर्नुपर्छ, हामीहरूले कमाएको पैसा चाहिँ नेपालमा लगानी गर्नुपर्छ भनेर आतुर धेरै नेपालीहरू हुनुहुन्छ। यदि नेपाललाई समुन्नत र चाहिँ विकासशील नेपाल र नयाँ नेपाल बनाउने हो भनेदेखि नेपाल सरकारले चासो दिएर ती गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न सक्ने एउटा निर्धक्कता साथ लगानी गर्न सक्ने वातावरणको सिर्जना गरोस् र जुन त्यो गैर आवासीय नागरिकता डुअल सिटिजनसिपको छिटोभन्दा छिटो दिने त्यस नेपाल सरकारले व्यवस्था गरोस्। यो मेरो जोरदार माग छ। र यति भन्दै गर्दाखेरि यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमा, सम्पूर्ण दर्शकहरूलाई म पूर्ण बानिया 2019-21 NRNCC of युएसएको उपाध्यक्षको प्रत्याशी छु। तपाईँहरूले तपाईँहरूको अमूल्य मत दिएर यो एनआरएनलाई स्वच्छ र हाम्रो एनआरएन बनाउनको लागि, इँटा थप्नको लागि मलाई तपाईँहरूले विजय गराउनुहोस्। म तपाईँहरूलाई त्यसको परिणाम दिलाउने छु र सम्पूर्ण युवा शक्तिलाई म के भन्छु भने तपाईँहरू जुर्मुराएर उठ्नुहोस्, एनआरएन हाम्रो हो, एनआरएनलाई अगाडि बढाउनुपर्छ र त्यो अगाडि बढाउनको लागि तपाईँहरूमा काँधमा काँध मिलाएर अगाडि बढ्ने तपाईँहरूसँग म प्रण गर्छु। र यति भन्दै म तपाईँहरूसँग दुई हात जोडेर कृपया मलाई यो 2019-21 मा आफ्नो मतदान गरेर विजय गराउनुहोस् भन्ने आशाका साथ बिदा हुन्छु। नमस्ते।
हस्, धन्यवाद यहाँको यो अमूल्य समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद र फेरि पनि यहाँलाई अग्रिम बधाई तथा शुभकामना हामी सम्पूर्ण सैघाली अनलाइन टिभीको सम्पूर्ण परिवारको तर्फबाट पनि।
हस्।
र यति बेला हामीसँग हुनुहुन्थ्यो पुर्ण चन्द्र बानिया। अब भने म पनि कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। सैघाली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कस्तो लाग्छ हाम्रो कार्यक्रम, यहाँहरूको सुझाव सल्लाह र अपेक्षाको सुझाव सल्लाहको हामी सधैँ अपेक्षा गर्छौँ। र अर्को यस्तै विषयका साथ म सरू सुनार फेरि आउने बाचाका साथ अहिले पनि विशेष यो प्रस्तुतिबाट बिदा हुन्छु। नमस्ते।